यही मङ्सिर 16 गते उपनिर्वाचन हुने स्थानका उम्मेद्वारहरूले चुनाव चिन्ह पाएका छन्। निर्वाचन अधिकृतको कार्यालयले चुनाव चिन्ह उनीहरूलाई प्रदान गरेको हो। मेयर पदमा उपनिर्वाचन हुने कीर्तिपुरका स्वतन्त्र उम्मेद्वारहरूले क्यालकुलेटरदेखि केटाकेटीसम्मको चिन्ह पाएका छन्। यहाँ मेयर पदमा 20 जना उम्मेद्वार छन्। 9 जना पार्टीका उम्मेद्वारले सोही पार्टीको चिन्ह पाएका छन्। स्वतन्त्र उम्मेद्वार दिनेश कुमार अधिकारीले कैची, धर्मरत्न मानन्दरले क्यालकुलेटर, नरेश राज पाण्डेले आँप, नरेश श्रेष्ठले पानीको बोतल चिन्ह पाएका छन्। यसैगरी स्वतन्त्र उम्मेद्वार नवरत बानियाले स्टकोट, प्रेमबहादुर महर्जनले ब्याडमिन्टन कक, मिन महर्जनलाई क्यामेरा चिन्ह दिइएको छ। यसैगरी स्वतन्त्र उम्मेदवारी दिएका राजमान महर्जनले केटा र केटी, रामकृष्ण महर्जनले जिब्रो चिन्ह पाएका छन्। देशका 44 पदमा उपनिर्वाचन हुन लागे पनि धेरै जसोको चासो राजधानी कीर्तिपुरकै नगरपालिकामा देखिएको छ। स्थानीय तहको कार्यकाल आधा गुज्रिँदा शक्ति परीक्षण हुने भएकाले पनि दलहरूले निर्वाचनलाई निकै प्राथमिकतामा राखेका छन्। धेरै चासो भएको कीर्तिपुर नगरपालिकाको प्रमुखमा एमालेबाट डाक्टर सुरेन्द्र मानन्दर, कङ्ग्रेसले कृष्णमान डङ्गोल, माओवादीले प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाएको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका दिलकुमार महर्जन, राप्रपाबाट ध्रुव महर्जनले उम्मेदवारी दर्ता गराएका हुन्। अघिल्लो पटक कङ्ग्रेसले एक्लै उठेर जितेको कीर्तिपुरमा यसपटक कङ्ग्रेस एक्लै भिड्दैछ। एमाले पनि तालमेल गरेको छैन, तर माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादीको साथ लिएर उम्मेदवारी अगाडि सारेको छ। यसैगरी नेमकृपाका श्रीकृष्ण महर्जनले पनि उम्मेदवारी दर्ता गराएका छन्। महर्जनले अघिल्लो स्थानीय तहको निर्वाचनमा मेयरमा नेमकृपाबाट 532 मत ल्याएका थिए। यसैगरी स्वतन्त्रबाट राजमान महर्जन, नवरत कुमार बानियाले उम्मेदवारी दर्ता गराएका हुन्। स्वतन्त्रबाट उम्मेदवारी दिएका महर्जन सरसफाई अभियन्ता हुन्। महर्जनलाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पनि समर्थन रहेको बताइएको छ। उम्मेदवारी दिनु एक दिन अगाडि महर्जनको चुनावी अभियान कीर्तिपुरमा पुगेका थिए। परम्परागत दलविरुद्ध स्वतन्त्र उम्मेद्वारहरूले फेरि पनि धक्का दिने प्रयास गरेका छन्। 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा कङ्ग्रेसका राजकुमार नकर्मी 9043 मत प्राप्त गरी विजयी भएका थिए। एमालेका उम्मेद्वार कृष्णरत्न बज्राचार्यले 5507 मत पाएका थिए। कङ्ग्रेससँग 3536 मतान्तरले बज्राचार्य पराजित हुन पुगेका थिए। माओवादी केन्द्रका शिवशरण महर्जनले 4090 मत पाएका थिए। एकीकृत समाजवादीका बटुकृष्ण थापाले 1153 मत ल्याएका थिए। 2064मा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विजयी भएको कीर्तिपुरमा स्थानीय तहको निर्वाचनमा एमाले भन्दा 1407 मत मात्रै कम थियो। कीर्तिपुरमा अघिल्लो पटक राप्रपाका जितबहादुर विष्टले 572, नेमकृपाका श्रीकृष्ण महर्जनले 532, स्वतन्त्रका मनोज बुढाथोकीले 532 नै प्राप्त गरेका थिए। कीर्तिपुर नगरपालिका रहेको काठमाडौँ 10 प्रतिनिधि सभा क्षेत्रमा पनि कङ्ग्रेसका राजेन्द्र कुमार केसी निर्वाचित भएका थिए। केसीले 14,463 मत पाएका हुन्। एमालेका महेश केसीले 11,791, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदीप विष्टले 8,739, राप्रपाका बलराम थापाले 6,959, माओवादी केन्द्रका अञ्जना विसङ्खेले 5,265 मत प्राप्त गरेका थिए। यसैगरी नेमकृपाका नारायण महर्जनले 1,864 मत प्राप्त गरेका थिए। संसदीय निर्वाचनमा 8,739 मत प्राप्त गरेका रासपा निर्वाचनमा भाग लिने तयारीबाट हच्किएको छ। संघीय संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने मनोनयन दर्ताको सूचीमा छैन। कीर्तिपुर नगर प्रमुख तथा वडा नम्बर 1-4 मा उपनिर्वाचन हुँदैछ। 2079को वैशाखमा चुनाव हुँदा रासपा गठन नै भएको थिएन। 2084 अघि नै हुन लागेको उपचुनावमा भाग लिन पाइने भयो भनेर कीर्तिपुरमा नेता कार्यकर्ता उत्साहित थिए। उत्साहको कारण 2079को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 मा रासपाले ल्याएको मत पनि हो। उसले त्यहाँ तेस्रो नम्बर प्राप्त गरेको थियो। काठमाडौँमा प्रतिनिधि सभाका 4 स्थान जितेको रासपाले काठमाडौँ 10मा 8,736 मत ल्याएको थियो। काठमाडौँ 10बाट उम्मेद्वार बनेका प्रदीप विष्टले कीर्तिपुर नगरपालिकाबाट राम्रै मत ल्याएका थिए। त्यसैले स्थानीय तह निर्वाचनमा आशा गरेअनुसार मत आउने रासपाका कार्यकर्ताको अनुमान थियो।
रासपाका कीर्तिपुर पार्टी सदस्य सुरुमा उनै विष्टलाई मेयर उठाउने आग्रह गरेका थिए, तर प्रतिनिधि सभामा उम्मेद्वार भइसकेकाले तल नउठ्ने भनेर उनी तयार भएनन्। त्यसपछि रासपा नगरसभापति रहेका जयराम कार्कीले मेयर उठ्ने इच्छा देखाए। गत कार्तिक 22 गते नगर समितिको बैठक बसेको थियो। त्यसबीचमा पार्टीले उम्मेदवारी आह्वान पनि गर्यो। मेयरको प्रत्याशीका लागि कार्कीले उम्मेदवारी दर्ता गरे। वडा नम्बर 4बाट सुशील बास्कोटाको एकल उम्मेदवारी परेको थियो। 1 नम्बरबाट पार्टी सदस्य संख्या नै न्यून 4 जना मात्र भएकाले त्यहाँ कोही आकांक्षी नै तयार भएनन्। तर एकल उम्मेदवारी देखिएसँगै बखेटा झिकिएको त्यहाँका रासपाका नेता कार्यकर्ता बताउँछन्। जिल्लामा रहेका साथीहरू कीर्तिपुर जितिँदैन, यस्तो उम्मेद्वार उठाएर हुँदैन, यसपटक हामी उम्मेदवारी नै दिनु हुँदैन भनेर सुरुदेखि नै लबिङ भयो। रासपा कीर्तिपुरका एक सदस्यले भने गत बुधबार रासपाले उम्मेद्वारहरूको सूची सार्वजनिक गरेको थियो। पहिलोपटक सार्वजनिक गरेको सूचीमा कीर्तिपुर नगरपालिका 4 का वडाध्यक्ष उम्मेद्वारमा बास्कोटाको नाम थियो, तर केही बेरमा उक्त नाम हटाइयो। पार्टी चुनाव नलड्ने निष्कर्षमा कसरी पुग्यो भनेर उनले ठोस जवाब पाउन सकेका छैनन्। खै के काटी कारणले यो निर्णय गरेको हो, माथिकै नेताहरूलाई सोध्नुपर्छ भन्ने जवाब पाउनुहोला। पार्टीको निर्णय मान्नु बाहेक हामीसँग विकल्प छैन, उनले भने। काठमाडौँ 6 का सांसद समेत रहेका केन्द्रीय सदस्य शिशिर खनालले बागमती प्रदेशको निर्वाचन परिचालन समितिका संयोजक समेत हुन्। उनले पनि कीर्तिपुर नगरपालिकाको मेयर र वडाध्यक्षमा उम्मेदवारी नदिने निर्णय गरिएको बताएका हुन्। पार्टीले त्यहाँ स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्ने सोच बनाएको उनको भनाइ छ। कसलाई समर्थन गर्ने भन्ने बारेमा निर्णय हुन बाँकी रहेको छ। कीर्तिपुरमा स्वतन्त्र उम्मेद्वार राजमान महर्जन, दिनेश कुमार अधिकारी, रामकृष्ण महर्जन, मिम महर्जन, प्रेमबहादुर महर्जन, नवरत्न बानिया, नरेश श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। रासपाका अनुसार उसले यी उम्मेद्वारमध्ये एकजनालाई समर्थन गर्नेछ। हामीले राम्रो स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्छौँ, कसलाई समर्थन गर्ने भनेर अहिले छलफल गरिसकेका छैनौँ, सांसद खनालले भने। स्वतन्त्र उम्मेद्वारमध्ये राजमान महर्जन सरसफाई अभियन्ता पनि हुन्। कीर्तिपुरमै लहना रेस्टुरेन्ट सञ्चालन गर्ने उनी नगर सरसफाईबाटै आफ्नो परिचय बनाएका छन्। उनैलाई समर्थन गर्ने सम्भावना रहेको पनि रासपाका नेताहरू बताउँछन्। तर व्यक्ति हाबी भएको र ठिक समयमा निष्कर्ष दिन नसक्ने पार्टी र यसको नेतृत्व यसै गर्ला भन्ने कहाँ सकिन्छ र, रासपाका नगर समितिका सदस्य समेत रहेका एक नेताले बताए। 2079 सालको प्रतिनिधि सभामा सहरी क्षेत्र चितवन 1, 2, काठमाडौँ 2, 6, 7, 8 र उपनिर्वाचन मार्फत तनहुँ 2 मा जित हासिल पारेको राजसपाले अहिले ग्रामीण भेगका गाउँपालिका र नगरपालिकामा ओडामा उम्मेदवारी दिएको छ। कतिपयमा दिने तयारी गरेको छ, तर निर्वाचन हुन लागेको एकमात्र नगरपालिकामै उम्मेदवारी दिन हच्किएपछि राजसपाकै नेता कार्यकर्ता आश्चर्यमा परेका छन्। राजसपा सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध कसुरमा कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। सभापतिलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै राजसपा त्यसबेलादेखि नै सडक आन्दोलनमा रहेको छ।